अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, संविधान सभाका पूर्व अध्यक्ष, नेता, सम्पूर्ण नेतागण, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज हामीले एउटा इतिहास रचनाको नयाँ अध्याय प्रारम्भ गरेका छौँ। हामीले आफ्नो वक्तव्यमा भनेका छौँ, एउटै कम्युनिस्ट पार्टी, देश र जनताप्रति समर्पित पार्टी होस् र त्यस्तो पार्टीको नेतृत्वमा देश अगाडि बढोस् भन्ने नेपाली जनताको चाहना हो। त्यसै चाहना अनुरूप नै देशलाई अगाडि बढाउनका लागि हामीले पार्टी एकीकरण गर्ने, एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा तीन पार्टीहरू सहमत भएका छौँ र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौँ। त्यसले अरू कामहरू गर्नेछ आगामी कामहरू। अर्थात् हामी एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी एउटै पार्टी निर्माणको दिशामा तपाईहरूका अगाडि तपाईहरूलाई साक्षी राखेर अगाडि बढ्यौँ भन्ने उद्घोष आज गरेका छौँ। मभन्दा अगाडि बोल्ने साथीहरूले राखिसक्नु भएको छ, यो नेपाली जनताको आकांक्षा हो, नेपालको आवश्यकता हो हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकांक्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी छ। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौँ। अलिकति यहाँहरूले सुन्नुभएको हुँदो हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सुन्नुभएको थियो होला, तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तत्काल सम्भव हुन सकेन। हाम्रो प्रयास त्यसमा फेरि जारी छ। हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा अरू कदमहरू पनि तालमेल गर्न प्रयास गर्छौँ। हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ, हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। अघि पनि साथीहरूले राखिसक्नुभयो, यो नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकांक्षा हो, नेपाली जनताको चाहना हो। यो यस दिशामा हामी अगाडि बढेका छौँ। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ, माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ, पार्टीले क्रान्तिकारिता छोड्यो कि, जुझारू नीति छोड्यो कि, एमालेका कार्यकर्ताहरूलाई पर्न सक्छ, क्रान्तिकारी जुझारू जिम्मेवारपन छोड्यो कि, यस्ता अनेक कुराहरू पर्न सक्छ। तर कसैले केही छोडेको छैन। नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामीले देशलाई, हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, हामीले सहमति पत्रमा हामीले भनेका छौँ, देशलाई हामी कता लान चाहन्छौँ। हामी हाम्रो देशको राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ, सुरक्षित राख्न चाहन्छौँ, माथि उठाउन चाहन्छौँ। त्यसका निम्ति हामीले एकजुट हुन आवश्यक छ। एकताबद्ध भएर हामी देशभक्तहरू अगाडि बढ्न आवश्यक छ। त्यसै गरेर हामी लडेका छौँ, लोकतन्त्रका निम्ति लडेका छौँ, अधिकारका निम्ति लडेका छौँ, सामाजिक न्याय र समानताका निम्ति लडेका छौँ र हामी लोकतन्त्रका निम्ति बलिदानपूर्ण सङ्घर्ष दिएर आजको संविधान प्राप्त भएको छ, लोकतान्त्रिक हक अधिकार प्राप्त भएका छन्, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रात्मक लोकतान्त्रिक प्रणाली स्थापना भएको छ। त्यसप्रति, लोकतन्त्रप्रति, त्यसका आधारभूत मूल्य मान्यताहरूसहित ती कुराहरूप्रति हाम्रो प्रतिबद्धता त्यसमा तलमाथि छैन। हामी एकमत छौँ त्यसमा। हाम्रो देश विविधतायुक्त छ। यस विविधतालाई अनेक ढङ्गले त्यो विविधताभित्र पसेर भाँजा चर्काउने अथवा त्यहाँ खेलो फड्को गर्ने प्रयासहरू पनि नभएका होइन। भूगोल भूगोलका बीचमा, जात जातका बीचमा, भाषा भाषाका बीचमा, समुदाय समुदायका बीचमा कसरी अन्तर्विरोध चर्काउन सकिन्छ अथवा कसरी भावना भड्काउन सकिन्छ, कसरी द्वन्द्व मचाउन सकिन्छ, त्यस प्रकारका प्रयासहरू पनि हुने गरे। एक हदसम्म तिनीहरूलाई हामीले पराजित गरेका छौँ र हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भावमा आधारित सबैलाई न्याय, सबैलाई अधिकार, सबैलाई अवसर, सबैका लागि सुरक्षा र सबैलाई उत्तिकै सम्मानको स्थिति हामी ल्याउन चाहन्छौँ। हिमाली भेग होस्, पहाड होस्, तराई मधेस होस्, जहाँसुकै बसेका पनि जुनसुकै जाति भाषा धर्म संस्कृतिका जनता हुन् अथवा जुनसुकै वर्ग पेसा समुदायका हुन्, सबै जनताका बीच गरिबी अन्त्य गर्नुपर्छ, असमानता अन्त्य गर्नुपर्छ, सामाजिक न्याय र समानता कायम गर्नुपर्छ। कसैले म ठगिएँ भन्ने, म भेदभावमा पारिएँ भन्ने अवस्था हुनु हुँदैन। हामी त्यसका निम्ति लडेका छौँ, कम्युनिस्ट पार्टी त्यसका निम्ति लडेको छ, आज मात्रै होइन, यस देशमा उहिलेदेखि नै सामाजिक न्याय र समानताका निम्ति अनेक हिसाबले आवाज उठाउने सङ्घर्ष गर्ने पार्टी कम्युनिस्ट पार्टी हो। यही पार्टीले आवाज उठायो। आज अनेक तत्त्वहरू सक्रिय भएका छन्। कम्युनिस्ट पार्टीमाथि आरोपित गरेर कम्युनिस्ट पार्टीले विभेद गर्यो भनेर विभेदको पक्षमा, असमानताको पक्षमा, अन्यायको पक्षमा कम्युनिस्ट पार्टी लाग्यो भन्ने भ्रमपूर्ण कुराहरू गरेका छन्। त्यो साँचो होइन। कम्युनिस्ट पार्टी सामाजिक न्याय र समानताको पक्षमा थियो, अहिले पनि छ। भूगोलको आधारमा, जातको आधारमा, भाषाको आधारमा, पेसाको आधारमा, समुदायको आधारमा कुनै प्रकारको भेदभाव, थिचोमिचो, असमानता, पक्षपात, शोषण, दमन, उत्पीडन हुन सक्दैन। त्यो हाम्रो संविधानले पनि भनेको छ, त्यो हामी व्यवहारमा पनि भनिरहेका छौँ, गरेर देखाउँछौँ। हाम्रो त्यो सङ्कल्प हो। त्यसको आधारमा हामी राष्ट्रिय एकता बनाउँछौँ र राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपालीहरू मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनिरहँदा अवश्य सबैले बुझ्नु भएको होला, हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारभूत प्रश्नहरू हुन्। आर्थिक समृद्धिका कुरा हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हो, सत्ता होइन। यसै कारण अहिले हामी सत्ताको पक्षमा कुनै बोलिरहेका छैनौँ, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ।
अब यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ। यो कसैले मेट्नै सक्दैन। यो त बन्यो बन्यो। अघि पूर्ववक्ता साथीले भन्नुभयो साधारण बहुमत। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन, हामीलाई हाम्रो ध्यान दुई तिहाईतिर छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिक्ला कि कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो। यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यसकारण किन डराउनु पर्यो? यो कमिसन खोरीका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ, किन डराउनु पर्यो? यसले कानुनी राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन, किन डराउनु? मङ्सिरपछि काठमाडौँ होस् वा अन्यत्र पुरुषबाट मान्छे राति पनि दिदीबहिनीहरू ढुक्कले एक्लै सडकमा हिँडे पनि कसैले अवाञ्छित अस्वस्थ कुनै प्रकारका गतिविधिहरू त्यस सरकारले हुन दिँदैन। त्यता जान्छ देश भने किन पिर गर्ने? आफ्नो एउटा सानो स्वार्थ किन ठुलो कुरा? सानो स्वार्थ ठुलो कुरा होइन, तर राष्ट्रिय हित ठुलो कुरा हो। त्यस दिशामा देश लान हामी चाहिरहेका छौँ। हामी अत्यन्त जिम्मेवार ढङ्गले सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्ध, बराबरीको हैसियतमा छिमेक सम्बन्ध, स्वतन्त्र राष्ट्रको हैसियतले त्यस मर्यादामा रहेर त्यस अनुसारको छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध हामी सञ्चालन। संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा एक अक्षर फर्केर जाँदैन। असंलग्न आन्दोलनको पञ्चशीलका सिद्धान्तभन्दा एक शब्द पर जाँदैन। कसैले यो अर्घिलै गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसैले पनि अर्घेलै गर्नु हुँदैन। नेपाली जनताको चाहना त्यति हो, त्यही चाहनाको प्रति प्रतिनिधित्व गर्न चाहन्छ यो आजको सहमति। त्यस चाहनाले अर्थात् यो चाहना हरेक हिसाबले यदि समग्रतामा भन्ने हो भने हरेक नेपालीका चेहरामा मुस्कान आउनुपर्छ भन्ने हाम्रो चाहना, मुस्कान ल्याउने जनताको चाहना एउटा। हामी त्यसमा छौँ। हरेक नेपाली जनता गरिबीबाट मुक्त हुनुपर्दछ, अधिकार सम्पन्न हुनुपर्दछ, अवसर प्राप्त गर्नुपर्दछ र एकताबद्ध राष्ट्र, शान्तिपूर्ण राष्ट्र र समृद्धि हासिल गर्न पाउनुपर्छ र सुख सबैले प्राप्त गर्न पाउनुपर्छ। त्यही चाहना हामी पुरा गर्न लागेका छौँ। यस सन्दर्भमा हाम्रा थुप्रै अग्रजहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, धेरै महत्त्वपूर्ण। म हाम्रा अग्रजहरूप्रति स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक उहाँहरूप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु।
र यस ठाउँसम्म देशलाई यही पुर्याउन योगदान गर्ने ज्ञात अज्ञात तमाम शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब हामीले एउटा नयाँ अध्यायको सुरु गऱ्यौँ र अझ धेरै मेहनत गर्नुपर्नेछ, अझ धेरै कामहरू गर्नुपर्नेछ। किन एकीकरण गर्ने भन्यौँ हामीले, एकीकरणका लागि एउटा संयोजन समितिसम्म बनाइएको छ, त्यसभन्दा बाँकी कामहरू सबै छँदैछ। चुनाव हाम्रो अगाडि आउँदैछ। यति बेला म सबै अहिलेसम्म मेरो पार्टी नेकपा एमाले यसका तमाम नेता कार्यकर्ता साथीहरू, समर्थक शुभेच्छुक साथीहरूलाई अत्यन्त खुसियालीपूर्ण ढङ्गले उत्साहका साथ यस प्रयासमा, यस अभियानमा, यस दिशामा सरिक हुन र अगाडि बढ्न उत्साहका साथ, खुसीका साथ अगाडि बढ्न आग्रह गर्छु। सँगसँगै हामी सहमत भएका पार्टी नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालका तमाम नेता कार्यकर्ता साथीहरूलाई पनि दुःखको भावनाका साथ खुसियालीपूर्ण ढङ्गले अगाडि बढ्नका लागि, यस महाअभियानमा योगदान गर्न अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। यो अभियान अन्त्य होइन, यो सुरुवात हो। नेपालका सबै वामपन्थी साथीहरूलाई, कम्युनिस्ट साथीहरूलाई, प्रगतिशील साथीहरूलाई यस पार्टी एकीकरणको अभियानमा आउन, यो आफ्नो आफ्नो ताउलो बसाउने बानी छोड्न, यस अभियानमा सरिक हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आउनु साथीहरू, यहाँ हामीले ठुलो र सानो भनेका छैनौँ, भन्दैनौँ, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्छौँ। आज हामी तिनवटा पार्टीले गऱ्यौँ, हिसाब गऱ्यौँ भने अलिकति सानो ठुला होलान्, तर हामी सँगै बसेका छौँ। हामी हिसाबतिर लाग्दैनौँ, भावनाबाट बढी प्रेरित छौँ। हामी हाम्रा उद्देश्यहरूबाट हामी प्रेरित छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो अनेक पार्टीहरू किन चाहियो? सबै साथीहरू मिलौँ, आउनुहोस् यस एकतामा। म आह्वान गर्न चाहन्छु, यस एकीकरण प्रयासलाई अगाडि बढाउन संयोजन समिति जुन बनेको छ, त्यस संयोजन समितिको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्त साथीहरू जो कम्युनिस्टहरू हुनुहुन्छ, कम्युनिस्ट साथीहरू, प्रगतिशील साथीहरू, उहाँहरूलाई एउटै पार्टीमा आउन आह्वान गर्न चाहन्छु। यस चुनावी अभियानमा जो हामीले तालमेल प्रारम्भ गरेका छौँ, हाम्रो दस्तावेजमा पनि हामीले भनेका छौँ, हामी यसमा अरू साथीहरूसँग पनि, नयाँ शक्ति अरू अरू साथीहरूलाई पनि हामीले 60 र 40 भनेको अघि एउटा अलिकति रमाइलो ठट्टा पनि चलेको थियो। 60 एमाले लिने, 40 माओवादी केन्द्रले लिने, 100% भयो, अनि त्योभन्दा अरू चाहिँ अरूलाई दिने भन्ने एउटा ठट्टा पनि अरूलाई लिएर बाँकी रहेको हामीले बाँड्ने हो साथीहरू। त्यसकारण पहिले आफ्नो साथीलाई 60% 40% लिएर 100% पुर्याउने अनि बाँकी दिने भनेको होइन। अरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, आउनुहोस्। हिजो मात्रै हामीले एउटा स्वतन्त्र लोकतान्त्रिक मधेसी समूह जो हृदय त्रिपाठीजी समेतको अगुवाईमा तमासमा नेकपा एमाले हिजो सम्झौता गर्यो, सहमति गर्यो, सूर्य चिन्ह लिएर नै चुनावको मैदानमा संयुक्त रूपमा जाने। उहाँहरूसँग पनि हुनसक्छ एउटै चिन्हमा जान सकिन्छ भने नसकिने कुरा छैन। सूर्यको बारेमा त मैले के भन्नुपर्छ, सूर्य यस्तो चिज हो, कसको खेतमा लाग्छु कसको खेतमा लाग्दैन भन्ने, कसको बारेमा लाग्छ उसको बारेमा लाग्दैन भन्ने। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरू, त्रिपाठीजीहरू मात्र, अरू पनि आउनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। यसभित्र हामीलाई अरू मोटिभहरू होइन, राष्ट्र निर्माण, राष्ट्रलाई अगाडि बढाउने कुराको मोटिभ छ। म कुनै आशंका गर्न चाहन्न, तर कहिले कहिले आफूले कसैसँग कुनै प्रकारको तालमेल गरियो भने राम्रो मान्ने, अन्त कतै अरूको तालमेल भयो भने देखि नसहने खालको एउटा प्रवृत्ति पनि प्रकट हुन्छ कि त्यो अलिकति, यद्यपि म आशंका गर्न चाहन्न, तर व्यवहारमा हामीले अलिकति त्यो पनि नहोस्। लोकतान्त्रिक अभ्यास, यी अभ्यासमा हामी अगाडि बढौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। र अन्तमा यस अभियानमा योगदान पुर्याउने सम्पूर्ण साथीहरू, यो निकै दौरान निकै छलफलहरू भए। नेकपा एमाले त फेरि यो एकता र एकता प्रक्रियासँग अभ्यस्त थियो। म झापाबाट थालेँ, भल्लाजी इलामबाट थालेँ, माधव नेपाल मोरङबाट थालेँ, वामदेवजी उता त्यता लुम्बिनीतिरबाट थाले, सुभाष नेमालीजीले अर्कोतिरबाट थालेको, यस्तो यस्तो भएर एमाले, ईश्वर पोखरेलजीले धनुषातिर थाले, यस्तो यस्तो। अनि यसभित्र अनेक समूह मिल्दा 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 आएको यहाँहरूलाई थाहा छ। माले मार्क्सवादी मिलेर एमाले भयो। एकपल्ट भुलचुकले फुट्यौँ हामी झन्डै झन्डै हुने रहेछ भनेर फेरि एकजुट भयो। एकजुट हुने क्रम नै हाम्रो वास्तविक चरित्र हो, वास्तविक प्रवृत्ति हो हाम्रो एकताको चरित्र। एउटा भुलचुक भएको हामीले सोचेकै छैनौँ, एउटा भुलचुक भएको थियो एकताको, नत्र सधैँ हाम्रो एकता र एकीकरणको ट्रेन्ड हो। त्यस ट्रेन्डलाई हामीले यसपल्ट उल्लेख्य हिसाबले अगाडि बढाउने सङ्कल्प गरेका छौँ। आजको हाम्रो उपस्थिति तपाईँहरूले मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्दैन। अगाडि बस्नुभएका नेताहरूको बडी ल्याङ्ग्वेज भन्छ नि, बडी ल्याङ्ग्वेज भेरी फिक्स। अब म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस सहमति अनुसार यसको कार्यान्वयनमा अगाडि बढ्न र यस सहमतिको निम्ति यस सहमतिका साथ अगाडि बढ्ने कुरामा एकताबद्ध भएर अगाडि बढ्न, उत्साहका साथ अगाडि बढ्न र म काम गर्न म आह्वान गर्न चाहन्छु। सबैमा आह्वान गर्न चाहन्छु, देश बनाउनका लागि अहिले यति बेला हामी अहिलेसम्म डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति पार्टी सूर्य चिन्हमा नै चुनाव लड्छ। अरू साथीहरू पनि सूर्य चिन्हमा नै चुनाव लड्ने त्यसतर्फ अगाडि बढिरहनु भएको छ। हिजो मात्रै हामीले एउटा सहमति गरेका कुरा अघि मैले बताएँ। यो क्रम अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रा प्रयासहरू त्यहाँ छन्। हामी एक छौँ, हामी एक छौँ। कहिले देश बनाउन एक थियौँ, कहिले देश बचाउन एक थियौँ, कहिले केका लागि एक थियौँ। अब जनताको सरकार बनाउन एक छौँ, देश बनाउने अभियानमा एक छौँ। देश बनाउने अभियान अगाडि बढ्ने।
साथ अगाडि बढौँ। म सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु यसका निम्ति उत्साहपूर्ण तपाईँहरूको सहभागिता र प्रेसको साथका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू। हामीहरू कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। यहाँहरूका माझमा यो सहमति पत्र वितरण हुनेछ। सबैलाई उपलब्ध गराउन सम्भव हुँदैन। विशेष गरी मिडियाका साथीहरूलाई हामीले यो सहमति पत्रको कपी उपलब्ध गराउनेछौँ। यहाँहरू सबैलाई छोटो सूचनामा पनि यस प्रकारको उत्साहजनक सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो घोषणाले यहाँका बीचमा जुन सहमतिको घोषणा भएको छ, यसले एउटा कुरा निश्चित गरेको छ।